मरेको ब्रोइलर कुखुराको मासु खाँदा कैलालीमा दाजुभाइको मृत्यु, आमा छोरा बिरामी। श्रम संस्कृति पार्टीले पशुपतिनाथ क्षेत्रमा गर्यो श्रमदान। सरकार विरुद्ध बोल्न सबै डराए, नबोलौ भने पनि सुख पाइएन, परसाईको भनाई। आजदेखि असनमा भेहिकल फ्री शनिबार, गाडी प्रवेश निषेध। जेनजी आन्दोलनमा भागेका 252 जना काठमाडौँमा पक्राउ।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाँदा दुई बालकको मृत्यु भएको छ। बैशाख 3 गते मरेको कुखुराको मासु खाएका चुरे गाउँपालिका 3 भक्तपुरका एकै परिवारका 4 जना बिरामी भएका थिए। तीमध्ये 5 वर्षीय दीपक ताम्राकार र 8 वर्षीय भीम ताम्राकारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिए। मासु खाएका आमा 28 वर्षीय राधिका ताम्राकार र उनका कान्छा छोरा 3 वर्षीय दिपेश ताम्राकार पनि बिरामी भएका छन्। दुईजना दाजुभाइको प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो भने आमा छोराको उपचार जारी रहेको प्रहरीले जनाएको छ। घटना बिहिबारको भए पनि प्रहरीलाई शुक्रबार मात्र खबर गरिएको थियो। त्यसपछि प्रहरीको समन्वयमा चारैजनालाई उपचारका लागि धनगढी ल्याइएको थियो। उनीहरूले मरेको कुखुराको मासु स्थानीय पोल्ट्री फार्मबाट ल्याएको खुलेको छ। फार्म सञ्चालक स्वयं इलाका प्रहरी कार्यालय मालाखेतीमा उपस्थित भई बयान दिएका छन्। उनलाई बोलाएको बेला उपस्थित हुने शर्तमा आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। श्रम संस्कृति पार्टीले पशुपतिनाथ क्षेत्रमा श्रमदान गरेको छ। अध्यक्ष हर्क साम्पाङको उपस्थितिमा शनिबार बिहान पशुपति क्षेत्रमा श्रमदान मार्फत सरसफाई कार्यक्रम गरेको हो। श्रमदानमा नेता कार्यकर्ताहरूको उपस्थिति थियो। सरसफाई कार्यक्रम बिहान 9 बजेदेखि सुरु भएको थियो। श्रम संस्कृति पार्टीले यसअघि श्रमदान अन्तर्गत बागमती नदीमा सफाई कार्यक्रम गरेको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईले गरिब नागरिकमाथि सरकारले नै लुट मचाएको आरोप लगाएका छन्। देशको समसामयिक राजनीतिक विषयमा पत्रकार सम्मेलन मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै परसाईले सदन प्रतिपक्षीविहीन बनेको आरोप लगाए। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रतिपक्षी बनेर आवाज उठाउने अपेक्षा गरे पनि उपसभामुख लिएर सरकारमै सहभागी भएकोले सदन प्रतिपक्षीविहीन बनेको उनले बताए। गरिब नागरिकमाथि सरकारले नै लुट मचाउँदा समेत प्रतिपक्षी दल बोल्न नसकेकाले सदन प्रतिपक्षीविहीन बनेको उनको आरोप थियो। निर्वाचनको परिणामपछि सबै दल सङ्कटमा रहेको र केही दलहरू फुटको डिलमा रहेकाले उनीहरूले नागरिकको पक्षमा आवाज उठाउन नसकेको परसाईको भनाइ छ। सरकारको विकास सामाजिक सञ्जालमा सीमित रहेको उनले बताए। बालेन शाहमाथि आक्रामक रूपमा प्रस्तुत भएका उनले 3 महिना चुप लागौ भन्दा पनि नबोली सुखै नपाएको उनले उल्लेख गरे। हिन्दू अधिराज्य कायम गर्ने, एसपीपी र एमसीसी खारेज गर्ने हो भने सरकारलाई साथ दिन आफू तयार रहेको उनले बताए। डीडीसीले किसानको 9 अर्ब रुपैयाँ अझै नतिरेको भन्दै उनले सरकारको ध्यानाकर्षण गराए। सरकारले शिक्षा र स्वास्थ्य निशुल्क गर्छु भन्दै गर्दा 19 अर्ब स्वास्थ्य बिमाको रकम नतिरेको उल्लेख गरे। काठमाडौँको प्राचीन सहरी बस्ती असनको मौलिकता जोगाउन आजदेखि हरेक शनिबार भेहिकल फ्री असन अभियान सुरु गरिएको छ। यस अन्तर्गत असन क्षेत्रमा शनिबारका दिन गाडी प्रवेश निषेध गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरका अनुसार कमलासी चोकदेखि असनसम्म, भोटाहिटी चोकदेखि असनसम्म तथा महाबौद्धबाट असनसम्मको क्षेत्रमा सवारी साधन प्रवेश रोक लगाइएको छ। हरेक शनिबार असन क्षेत्रमा गाडी प्रवेश बन्द गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 कार्यालयको नेतृत्वमा स्थानीय क्लब, टोल सुधार समिति, गुठियार सरकारवाला तथा साझेदारहरूको सहभागितामा अभियानको सुरुवात गरिएको हो। अब शनिबार असन पुग्नेहरूले आफ्नो सवारी साधन धरहरा भूमिगत पार्किङ, जमल बहल, दरबार हाई स्कुल तथा अन्य तोकिएका स्थानमा पार्किङ गरेर पैदल यात्रा गर्दै असन पुग्नुपर्नेछ। महानगरका कार्यवाहक मेयर सुनिता डंगोलले यस अभियानले असन बजारको मौलिकता संरक्षण गर्न सहयोग पुग्ने र वायु प्रदूषण नियन्त्रण हुने तथा सहरी वातावरण सुधारमा टेवा पुग्ने विश्वास व्यक्त गरेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले जेनजी आन्दोलनका क्रममा फरार भएका 252 जना कैदी बन्दी तथा थुनुवालाई पक्राउ गरी सम्बन्धित कार्यालयमा बुझाएको जनाएको छ। आज पत्रकार सम्मेलन आयोजना गर्दै 162 कैदी र 90 जना थुनुवालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। उनका अनुसार 181 थान हात हतियार र लुट्ने 51 जना पक्राउ परेको जानकारी दिए। आजको बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।